हेलो एभ्रिवान, नमस्कार। यहाँहरूको तिहार कस्तो रह्यो? पक्कै पनि आशा छ यहाँहरूको तिहार राम्रो नै भयो होला। र यो बिचमा चाहिँ सेयर मार्केट पूर्ण रूपमा तिहारले गर्दा बन्द थियो। अब आउँदो हप्ताबाट सायद सेयर बजार पनि खुल्ला। र यो बिचमा चाहिँ सेयर 3200, 3100, 3200को हाराहारीमा पुगेर फेरि डाउन हुँदै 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 तिहारभन्दा अगाडि चाहिँ 2500मा आइपुगेर बन्द भएको थियो। आशा छ तिहारपछि चाहिँ अब सेयर मार्केट बढ्छ होला। र धेरैजनाले चाहिँ नासा एक्सको ब्रोकर नम्बर 58 नासा सेक्युरिटिजको नासा एक्स भन्ने एप्लिकेसनबाट चाहिँ कसरी पैसा लोड गर्ने र कसरी सेयर किन्ने भनेर धेरैजनाले चाहिँ सोधिराख्नु भएको थियो। र मैले त्यसको भिडियो पहिल्यै नै बनाउँछु भनेर सोचिरहेको थिएँ, तर समय मिलिरहेको थिएन। यसपटक चाहिँ तिहारभन्दा अगाडि मैले बिएचएलको चाहिँ सेयर किनेको छु र त्यसमा मैले कोल्याट्रल पनि लोड गरेको छु। कोल्याट्रल लोड गरेर सेयर किन्नेसम्म र एडिट कसरी गर्ने भन्नेसम्म चाहिँ म यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु है त। सर्वप्रथम चाहिँ नासा एक्सको आफ्नो एप्लिकेसन खोल्नुहोला र त्यसमा चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि सुरुको ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ। आज चाहिँ लगभग मैले यो भिडियो बनाउँदाखेरि चाहिँ तिहारभन्दा अगाडिको बजारको अन्तिम दिन थियो। 2504 बिन्दुमा पुगेर चाहिँ मार्केट क्लोज भएको थियो। त्यसपछि माथि 3 लाइनमा थिचेर तल हेर्नुहोला, नासा वालेट भन्ने छ। नासा वालेटमा थिचिसकेपछि चाहिँ एकछिन लोड लिन्छ। त्यसपछि यहाँ चाहिँ एड फन्ड र विथड्र फन्ड भन्ने छ है। हामीले चाहिँ एड फन्ड गर्ने हो, कोल्याट्रल चाहिँ लोड गर्ने हो, त्यही भएर एड फन्डमा थिच्नु होला। एड फन्डमा थिचिसकेपछि चाहिँ यहाँ इन्टर the amount भनेको छ, कति अमाउन्ट हाल्ने भनेर, अमाउन्ट कति राख्नुपर्ने छ अमाउन्ट राख्नु होला। र मैले चाहिँ इसेवाबाट लोड गर्नु लागेको छु, त्यही भएर इसेवा छान्छु मैले चाहिँ। अनि एकैछिन टाइम लिन्छ है त। अब इसेवाको आइडी र पासवर्ड माग्छ, इसेवाको आइडी र पासवर्ड राख्नु होला। आइडी र पासवर्ड राखेर क्याप्चा फिलअप गरेर लगइन गरिसकेपछि चाहिँ इमेलमा कोड पठाउँछ र इमेलको ट्रान्जेक्सन कोड, भेरिफिकेसन कोड चाहिँ फेरि लगेर चाहिँ राखिदिनु होला है त। यहाँ चाहिँ भेरिफिकेसन कोड हालिदिनु होला। भेरिफिकेसन कोड राखेर फेरि भेरिफाई गर्नु होला। अब भेरिफाई गरिसकेपछि चाहिँ तल कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेर पे भिया ई सेवा गरिदिएपछि चाहिँ तपाईँको एकैछिन टाइम लिन्छ र नासा सेक्युरिटीको वालेटमा चाहिँ कोल्याट्रल चाहिँ लोड भइसकेको छ। माथि ई सेवाले पनि नोटिफिकेसन पठाइसकेको छ र नासा सेक्युरिटिजको कोल्याट्रलमा पनि देख्न सकिन्छ। अहिले 22,098 रुपियाँ चाहिँ मेरो कोल्याट्रल लोड भइसकेको छ। अघि 19,500 चाहिँ लोड गरेको र अहिले चाहिँ कसरी चाहिँ 22,098 रुपियाँ भयो भनेर नझुक्किनु होला। मेरो चाहिँ अलरेडी पहिला पनि 2598 रुपियाँ थियो र अघि 19,500 चाहिँ मैले लोड गरेकोले 22,098 टोटल देखिएको हो। त्यसमा चाहिँ नझुक्किनु होला है त। अब चाहिँ यहाँहरूलाई चाहिँ म यो एप्लिकेसनबाट चाहिँ कसरी बाई गर्ने भनेर देखाउन गइरहेको छु है त। फेरि माथि 3 लाइनमा थिच्नु होला र तल चाहिँ अर्डर भन्ने छ, अर्डरमा चाहिँ थिचिदिनु होला। अर्डरमा थिचिसकेपछि चाहिँ यस्तो खालको चाहिँ ड्यासबोर्ड देखिनेछ। यो ड्यासबोर्डमा गइसकेपछि चाहिँ माथि स्क्रिप्ट सर्च गर्नु होला। स्क्रिप्ट कुन स्क्रिप्ट हो? मैले चाहिँ बिएचएल किन्न लागेको छु र बिएचएल बलेफी हाइड्रो पावर। माथि कम्पनीको नाम हालिसकेपछि तल मार्केट डेप्थ पनि देखाउँछ। मार्केट डेप्थ हेरेर र आज चाहिँ त्यहाँ टप बाई टप सेल चाहिँ त्यो कम्पनी कतिमा भइरहेको छ भनेर देखाउँछ र त्यही बिचमा रहेर चाहिँ तपाईँले पनि आफ्नो प्राइस बिट गर्नु होला है त। अब चाहिँ तपाईँले किन्न लाग्नुभएको क्वान्टिटी र बिट गर्नु लाग्नुभएको प्राइस राख्नुहोला। त्यसपछि मैले चाहिँ 100वटा क्वान्टिटी 100 र प्राइस 177ले किन्न लागिरहेको छु। एस्टिमेटेड प्राइस चाहिँ 17,700 जति पर्न आउँछ। अनि माथि बाईमा थिचेर तल बाई भन्ने बटनमा चाहिँ थिचिदिनु होला है त। बाई भन्ने बटनमा थिच्न बित्तिकै चाहिँ प्लेस अर्डर भनेर आउँछ, यस कन्फर्म अर्डर गरिदिनु होला। त्यसपछि फेरि अर्डर डिटेल भनेर आउँछ। अर्डर डिटेलमा चाहिँ के के कति क्वान्टिटीमा कसरी किनेको सबै देखाउँछ। अर्डर डिटेल थिच्नुभयो भने चाहिँ।
अब तपाईँले किनेको कम्पनी अर्डरमा बस्यो कि बसेन भनेर पनि हेर्न सकिन्छ। माथिको अघिकै 3 लाइनमा थिचेर तल अर्डर बुकमा थिचिसकेपछि यसरी देखिन्छ, अर्डरमा बसिरहेको छ र क्यान्सल मोडिफाई डिटेल नै आइरहेको छ, तर अर्डर चाहिँ एक्जिक्युट भइसकेको छैन। अब एक्जिक्युट हुनलाई चाहिँ हामीले बिड गरेको प्राइस, क्वान्टिटी सबै मिल्नुपर्ने हुन्छ। सेलरसँग चाहिँ हाम्रो बिड गरेको प्राइस मिल्नुपर्ने हुन्छ र मात्रै हाम्रो अर्डर एक्जिक्युट हुन्छ। मैले चाहिँ यो अलिक टाइम पर्खेँ र पनि अर्डर एक्जिक्युट भएन र टाइम पनि थिएन, एकदमै ड्युटी गर्दै हेरिरहेको थिएँ र लास्ट 15 मिनटको टाइम थियो र मैले चाहिँ मेरो चाहिँ बाई गर्दा पनि अर्डर एक्जिक्युट नभएकोले गर्दाखेरि टाइम पनि छोटो भएको गर्दाखेरि चाहिँ फेरि मैले चाहिँ यसलाई चाहिँ प्राइसमा चाहिँ बिटमा चाहिँ अहिले चाहिँ बढाएँ है। अलिकति बढाएर चाहिँ अघि 177ले किनेको थिएँ भने अहिले चाहिँ यता 177.5ले राखेर चाहिँ अर्डर रिप्लेसमेन्ट गरिदिएँ र यो चाहिँ अर्डर स्ट्याटस हेर्दाखेरि चाहिँ एकैचोटि चाहिँ कम्प्लिट भएको छ है। अर्डर चाहिँ एक्जिक्युट भइसकेको छ। सेलर र बायर दुवैको चाहिँ अर्डर पनि, क्वान्टिटी पनि र प्राइस पनि मिलिसकेकोले गर्दाखेरि चाहिँ अहिले एकैचोटि कम्प्लिट भइसकेको छ। टाइम भयो भने चाहिँ पर्खिँदा पनि हुन्थ्यो, तर मेरो चाहिँ टाइम नभएर मैले चाहिँ छिटो छिटो गरिदिएँ र यहाँ हेर्न सक्नुहुन्छ है। अनि अर्डर पनि प्लेस भइसकेको छ, अर्डर टाइम पनि सबै यहाँ डिटेल देखाएको छ है, कसरी किनेको, कति प्राइसमा किनेको सबै भइसकेको छ। मैले चाहिँ इमेल चेक गरेँ, इमेलमा चाहिँ पैसा मैले पर्चेस गरेको कुराहरू चाहिँ आइसकेको छ यहाँ है। मेरो चाहिँ यहाँ चाहिँ स्टक है, ट्रान्जेक्सन नम्बर, स्टक, क्वान्टिटी, स्टकमा बिएचएल भइहाल्यो, क्वान्टिटी 100, रेट चाहिँ 177.50 पैसाले किनेको, जम्मा चाहिँ टोटल चाहिँ 17,750 रुपियाँको किनेँ र बिलको अब सबै के के ट्याक्सहरू काट्दाखेरि चाहिँ 17,816 रुपियाँ 56 पैसा लागेको छ। यहाँ पिडिएफ पनि पठाइदिएको छ। यो चाहिँ बिल हो है, के के हो भनेर, के केमा पैसा काटेको छ भनेर चाहिँ बिलहरू है, सेवन चार्जहरू अनि डिपी चार्जहरू सबै के केमा पैसा काटेको छ भनेर देखाएको हो यो चाहिँ। यसरी किन्नुभएको सेयर चाहिँ तपाईँको ब्रोकरले चाहिँ 3 दिनभित्र चाहिँ तपाईँको अकाउन्टमा पठाइदिनेछ। ब्रोकर आइडी, टिएमएस आइडी अथवा मेरो सेयरको अकाउन्टबाट चाहिँ तपाईँले किनेको सेयर देखिनेछ। यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much.